गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले नेपालको अर्थतन्त्रमा गहिरो घाउ लगाएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको अर्धवार्षिक प्रतिवेदन अनुसार दुई दिनको आन्दोलनबाट कुल 84 अर्ब 45 करोड रुपैयाँ बराबरको क्षति भएको छ। यो रकम देशको कुल गार्हस्थ्य उत्पादनको 1.38% र चालु बजेटको करिब 4.30% बराबर हो। सबैभन्दा बढी असर सार्वजनिक संरचनामा परेको छ। करिब 53% क्षति सरकारी क्षेत्रमा भएको छ, जहाँ हजारौं कार्यालय भवन र अभिलेख नष्ट भएका छन्। निजी क्षेत्र पनि अछुतो रहेनन्। उद्योग व्यवसायी र घर परिवारले 33 अर्बभन्दा बढीको नोक्सानी बेहोरेका छन्। यसको प्रत्यक्ष असर रोजगारी, राजस्व सङ्कलन र विकास बजेटमा परेको छ। सरकारले पुनर्निर्माणका लागि 1 खर्ब 19 अर्बभन्दा बढी बजेट अन्य आयोजनाबाट स्थानान्तरण गर्नु परेको छ। 77 जनाको ज्यान गएको र हजारौं घाइते भएको यो घटनाले अर्थतन्त्रसँगै सामाजिक र मानवीय मूल्य पनि चुकाउनु परेको छ।